श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। वन्दे वेदान्तकर्पूरचामीकरकरण्डकं रामानुजार्यमार्याणां चूडामणिमहर्निशम्। समस्त आस्तिक दर्शकवृन्दहरूमा हार्दिक नमस्कार। जय श्रीमन्नारायण। श्रीमद्भगवद्गीताको दोस्रो अध्यायमा आत्मावलोकनको प्रकरण, ज्ञानयोगको प्रकरण हामी हेर्दैछौँ। त्यही अर्जुनले स्थितप्रज्ञ कस्ता हुन्छन्, स्थितप्रज्ञको परिभाषा के हो भन्ने प्रश्नको उत्तरको रूपमा भगवानले स्थितप्रज्ञ कस्ता हुन्छन् भनेर बताउँदै हुनुहुन्छ। स्थितप्रज्ञको स्वरूपलाई नै बताउनको लागि चारवटा श्लोकहरू भगवानले बताउनु भएको छ। त्यसमा आज हामी 56औं श्लोकलाई हेर्दैछौँ। योभन्दा पूर्वको श्लोकमा स्थितप्रज्ञको अन्तिम स्थितिलाई भगवानले बताउनु भयो, ज्ञाननिष्ठाको पराकाष्ठालाई। आत्मावलोकन हुने समयमा स्थितप्रज्ञहरू कस्ता हुन्छन् भनेर अत्यन्तै सार रूपमा भगवानले बताउनु भयो। त्योभन्दा पूर्वको अवस्थालाई बताउँदै हुनुहुन्छ। त्यो समस्त वासनाहरू सहित कामनालाई त्याग गरेको र आफैमा रमाएर बस्ने व्यक्ति स्थितप्रज्ञ हुन्छन् भनेर जुन बताउनु भयो, त्यो अवस्थाभन्दा ठिक पूर्वको अवस्था कस्तो हुन्छ त्यो बताउँदै हुनुहुन्छ। दुःखेष्वनुद्विग्नमनाः सुखेषु विगतस्पृहः वीतरागभयक्रोधः स्थितधीः मुनिरुच्यते। स्थितधीः उच्यते, भन्दा स्थितप्रज्ञस्तदोच्यते भनेर पूर्वमा भन्नुभयो। यस्तालाई स्थितप्रज्ञ भन्दछन् भनेर आफैमा रमाएर समस्त कामनाहरूलाई वासनासहित त्यागिदिनेलाई स्थितप्रज्ञ भन्दछन्, योभन्दा पूर्वको श्लोकमा। अब मुनिः स्थितधीः उच्यते, त्यस्ता मुनिलाई नै स्थितप्रज्ञ भन्दछन् भनेर यो श्लोकमा बताउँदै हुनुहुन्छ। स्थितधीः भन्नु र स्थितप्रज्ञ भन्नु एउटै अर्थ हो। कस्तालाई स्थितप्रज्ञ, यस्तालाई पनि स्थितप्रज्ञ भन्दछन्। कस्तालाई भन्दछन्? मुनिलाई। मुनि शब्दको अर्थ के हो भन्दा मननशील, मननात् मुनिः भन्ने विग्रह हो मुनि शब्दको। जसले मनन गर्दछ, मननशील जो छ ऊ मुनि हो। सत्यको मनन गर्नेलाई मुनि भन्दछन्। अब यहाँ कसको मनन गर्नेलाई मुनि भन्दछन्? ब्रह्माण्डको मनन गर्ने। यो संसारमा कतिवटा ब्रह्माण्ड छन्, यो ब्रह्माण्ड र ऊ ब्रह्माण्डको दूरी कति छ, ती मनन गर्नेलाई यहाँ मुनि भनेर काम छैन। त्यही भएर यहाँ मुनि भनेको केलाई मनन गर्ने? आत्मालाई, आफ्नो आत्मतत्त्वलाई, स्वरूपलाई मनन गर्नेलाई मुनि भन्न खोज्नुभएको भगवान्ले। आत्ममननशील, आफ्नो आत्मस्वरूपलाई नै मनन गर्ने स्वभाव जसको भएको छ त्यस्तालाई स्थितप्रज्ञ भन्दछन् भनेर भन्नुभयो भगवान्ले यो श्लोकमा। मुनिः स्थितधीः उच्यते, मुनि स्थितधी कहिन्छन्। अति मुनि कस्ता हुन्छन् त? जोसुकै सामान्य मुनि हामीले पनि आत्ममनन गर्न थाल्यो भने हामी पनि स्थितप्रज्ञ बन्न सक्दैन। त्यसमा अर्को योग्यता पनि हुनुपर्दछ। त्यो के योग्यता हो? त्यो भन्दा हुनुहुन्छ दुःखेषु अनुद्विग्नमनाः सुखेषु विगतस्पृहः वीतरागभयक्रोधः। अब मनलाई आत्माको मननबाट भट्काउने जति पनि सामग्रीहरू छन्, के के छन् संसारमा भन्दा एउटा दुःख हेतुहरू छन्। दुःख हेतु के के हुन्छन्? आफूलाई जे प्रिय छ, घर प्रिय छ, सम्पत्ति प्रिय छ, छोराछोरी परिवार प्रिय छन्, त्योबाट आफूलाई अलग गरिदिने जति पनि कारण छन्, प्रिय विश्लेष भन्ने जुन दुःख निमित्त, प्रियलाई आफूसँग अलग गराइदिने दुःख निमित्त आइपुग्दाखेरि पनि अनुद्विग्न मनाः, जसको मन उद्विग्न हुँदैन, दुखी हुँदैन। दुःख उपस्थित हुँदाखेरि पनि, दुःख हेतु आइलाग्दाखेरि, दुःखको कारण अघिल्तिर आइपर्दाखेरि पनि जो दुखी हुँदैन। अब यहाँ भगवान्ले कति राम्रो कुरा गर्नुभयो। योगीहरूलाई, सिद्ध महापुरुषहरूलाई दुःख हेतुहरू आइपर्छन् उनीहरूलाई पनि, तर दुःख आउँदैन। दुःख मनले मान्ने हो। दुःख हेतु बाहिरी सामग्रीबाट आउने हो। दुःखका हेतु आइलाग्छन् उनीहरूलाई पनि जीवनमा कष्टका कारणहरू जति आइलाग्छन्, तर कष्ट प्राप्त गर्दैनन्। प्रहलादजीको जीवनमा तातो तेलमा डुब्नु परेन कि, अस्त्र शस्त्रद्वारा प्रहार खेप्नु परेन कि, विष पिउनु परेन कि, सर्पको ठुङ्गाई, सर्पको टोकाइलाई सहनु परेन कि, तर उहाँ दुखी हुनु भएन।
द्रौपदीको जीवनमा कति दुःखका हेतुहरू आए, तर द्रौपदी ती दुःखहरूलाई सामान्य रूपमा सहँदै भगवानको बलले, भगवानको आश्रयको बलले ती दुःखलाई जित्नुभयो, दुःखद्वारा अति प्रभावित हुनुभएन। त्यही हो रे स्थितधीको लक्षणमा पनि त्यही छ। दुःख हेतु आइपर्दाखेरि पनि आत्माको जुन ध्यान हो, आत्ममनन जुन हो, त्यो आत्ममननलाई त्याग्दैन जसले, त्यो नै वास्तवमा स्थितप्रज्ञ हो। आयो यस्तो दुःख आयो नि भनेर आत्मा ध्यान उसको भट्किँदैन, आत्ममनन भट्किँदैन। त्यति मात्रै नभएर सुख हेतु आइलाग्दाखेरि पनि त्यो सुखमा जसको स्पृहा हुँदैन। स्पृहा भनेको के हो? आफूले प्राप्त नगरेको वस्तुलाई पाऊँ पाऊँ पाऊँ, प्राप्त गरौँ प्राप्त गरौँ भन्ने जुन इच्छा हो, त्यो इच्छाको नाम हो स्पृहा। त्यसैलाई राग पनि भन्दछन्। सुखेषु विगत स्पृहः, प्रिय वस्तु सन्निहित रहँदाखेरि पनि, प्रिय वस्तुलाई प्राप्त गरिसक्दाखेरि पनि खुसी भएर त्यसलाई भोग गरौँ र भोग गर्दाखेरि पनि जुन आनन्द हो, त्यो आनन्दलाई मनाउने, आनन्दलाई इन्टरटेन गर्ने जुन स्वभाव हो, त्यो नभई विरक्त भएर बस्नुको नामै के हो? सुखेषु विगत स्पृहः। यहाँ पूर्वमा यहाँ जुन दुःखेषु भनेर भनियो, दुःख शब्दको अर्थ त्यहाँ हो दुःख हेतु। यहाँ सुखेषु भनेर जुन भगवान भन्दै हुनुहुन्छ, यहाँ सुखेषुको अर्थ पनि हो सुख हेतु। दुःख हेतु उपस्थित हुँदाखेरि जसको मन उद्विग्न हुँदैन, दुखी हुँदैन। सुख हेतु छोरछोरी आए, नाति नातिना आए, घरबार प्राप्त भयो, धन प्राप्त भयो, राम्रो जब लाग्यो, सुख हेतु, यी सबै आइलाग्दाखेरि पनि मन अति प्रसन्न जसको हुँदैन। त्यसमा प्रसन्नता हुने बित्तिकै आत्मामा हुने जुन मनन हो, आत्माको मनन छुटेर जान्छ। त्यसरी आत्ममननलाई छुटाइदिने, आत्माको मननको तीव्रतालाई कम गराइदिने यी दुःख हेतु र सुख हेतुबाट जो प्रभावित हुँदैन, यति भगवानले भन्न खोज्नुभएको। संसारका दुःख हेतु र संसारको सुख हेतुबाट जसको चित्त प्रभावित हुँदैन, न दुःखी हुन्छ न सुखी हुन्छ। दुःखेष्वनुद्विग्नमनाः सुखेषु विगतस्पृहः। त्यति मात्र नभएर वीत राग भय क्रोधः, उसलाई कुनै वस्तुमा रागै छैन, कुनै वस्तुमा द्वेषै छैन, कुनै वस्तुदेखि भय नै छैन। कुनै किन हुँदैन उसलाई दुःख हेतु हुँदाखेरि दुःख किन हुँदैन भन्दा कुनै वस्तुसँग द्वेषै छैन, यो मेरो अनिष्ट भन्ने नै कुनै वस्तु छैन, यो मैले प्राप्त नगरौँ, यो मेरो यो वस्तुसँग सम्बन्ध नहोस्, दरिद्रतासँग मेरो सम्बन्ध नहोस्, फेलियरसँग मेरो सम्बन्ध नहोस्, अपकीर्तिसँग मेरो सम्बन्ध नहोस्, मूर्खतासँग मेरो सम्बन्ध नहोस्, म मूर्ख नबनौँ, यस्तो उसको मनमा कुनै भाव नै नरहने भएको हुनाले, सर्वथा वैराग्यलाई धारण गरेको हुनाले, रागरहित भएको हुनाले, उसलाई द्वेषरहित भएको हुनाले उसलाई कुनै दुःखले पीडित गर्न सक्दैन। क्रोधरहित भएको हुनाले, रागरहित भएको हुनाले कुनै वस्तुमा रागै छैन उसको, पाउँ पाउँ भन्ने इच्छै छैन, इष्ट नै संसारमा कुनै वस्तु छैन, केवल आत्मस्वरूप नै उसको एकमात्र इष्ट भएको हुनाले संसारका अरू वस्तुहरू प्राप्त गर्दाखेरि उसलाई इष्टलाभ भए जस्तै हुँदैन, त्यही भएर सुखी हुँदैन। अनि भय भनेको चाहिँ के हो भन्दाखेरि दुःख हेतु दर्शनले, दुःख हेतु आयो, मैले दुःख हेतु प्राप्त गरेर ल्याउनु नि, अब दुःख आउने भयो, दुःख आउने भयो, दुःख आउने भयो भन्ने जुन पूर्वमा दुःख प्राप्त गर्नुभन्दा पूर्वमा एउटा दुःख हुन्छ, त्यसको नाम हो भय। त्यो पनि उसलाई हुँदैन। मैले दुःख पाउने भएँ भन्ने दुःख भय उसलाई हुँदैन, किनभने संसारको दुःखले ऊ पीडित हुने नै उसले केवल म शरीर होइन, म आत्मवस्तु हुँ र त्यो आत्माकै मैले मनन गर्नु मेरो धर्म हो भनेर आत्माको मननमा टिकेको व्यक्ति जो हो ऊ नै स्थितप्रज्ञ हो भनेर पूर्व अवस्थाको भन्दा पहिले हिजो भनेको अवस्थाको भन्दा पहिलो तलतिरको खुड्किलोको स्थितप्रज्ञको बारेमा बताउनु भयो। यसमा र हिजो भनेको स्थितप्रज्ञमा दुईटामा के अन्तर छ भन्दाखेरि यिनमा समस्त वासनाको नाश भएको हुँदैन, समस्त कामनाहरूलाई वासना समेत फालिसकेका हुँदैनन्। यिनले अलिअलि लौकिक वासना यिनको मनमा रहेको हुन्छ, तर हिजो भनिएको स्थितप्रज्ञको हृदयमा वासना पनि सर्वथा रहेको हुँदैन। सर्वथा वासनाको पनि उच्छेद भइसकेको हुनाले उसले अब अर्को सिँढी चढ्दाखेरि आत्माको अवलोकन गर्दछन्। यिनमा वासनाको शेष रहेको हुनाले अर्को सिँढीमा चढ्दाखेरि वासनाहरू मेटिन्छन्। यिनका त्यही हिजो वशीकार संज्ञा भन्ने दशालाई प्राप्त गरेका योगी र एकेन्द्रिय संज्ञा भन्ने आज बताइएका योगीको बिचमा यही नै अन्तर हो। वासना हुनु, संस्कार, पूर्व सुख दुःखको संस्कार, लाभ हानिको संस्कार, मैले पाउनुपर्छ पाउनुहुन्न भन्ने संस्कार रहेको, अलिअलि संस्कार रहेको भए ऊ यी योगी भए, त्यो संस्कार पनि छुटेको भए हिजोको योगी भए। यहाँ आज विश्राम गरौँ। श्रीमती रामानुजाय।